हिजो चाहिँ हामी कृषक नै हौँ है। यो जेनेरेसनका साथीहरू चाहिँ म चाहिँ एकदमै ठुलो मान्छे, एकदम मैले माटै देखेको छैन भन्दा पत्याउँदैनौँ हामी कसैले पनि, किनभने हामी चाहिँ सबै धानै रोपेका, कोदै रोपेका, बारी खनेका, बोट रोपेका, कसरी बस्ताबाट रोप्ने भन्ने त्यो कृषि विज्ञानभन्दा पनि धेरै हामीलाई पनि जानकारी छ है। फेरि छन पनि कस्तो बोट कसरी गर्दा हुन्छ भन्ने कुरो सबै नलेज हामीसँग छ, किन भन्दा हिजो हामीले त्यो रोपेर गरेर आएका, कसरी फल्छ के गर्छ त्यो सबै थाहा छ। तर अहिले के भयो, धेरै विषादी प्रयोग भयो, माटो बिग्रियो, अनि उपयुक्त खालको बिउ बिजन भएन। त्यति बेला कस्तो राम्रो थियो भन्नुहुन्छ भने हाम्रा आमा हजुरआमाहरूले सबभन्दा पहिला के गर्नुहुन्थ्यो भने त्यो एउटा डोको थुन्से यहाँ पछाडि बोकेर सबभन्दा पहिला बाली पाकेका ठाउँमा गएर चाहिँ त्यो पहिला बाला काटेर चाहिँ टिपेर चाहिँ लगेर पहिला बिउ थन्क्याउनुहुन्छ, अनि मात्रै खानाका लागि हामी बाली नाली गर्थ्यौँ। अब अहिले त्यो छैन, एउटा बिउ ल्याएर रोपो त्यही वर्ष मात्रै फल्छ, आफ्नो बिउै छैन। अनि कुन कुन बिउ कहाँबाट ल्याएको भनेर रोपो, कहिले मकैमा घोगै लागेन भनेर उजुरी बिर्तामोड नगरपालिकामा आउँछ। यस्तो खालको अवस्था चाहिँ अहिले भएको छ। र हामीले अब यो बिउको कसरी सरकारले नै व्यवस्थापन गरेर यसका बिउका प्रक्रियाहरूलाई निश्चित सुनिश्चित गर्ने यो कुराको पनि चुनौती छ। र यस्ता खालका योजनाहरू अब देशले बनाउनु पर्यो, राष्ट्रले बनाउनु पर्यो, राज्यले बनाउनु पर्यो। अनि हामीले मलको व्यवस्थापन गर्ने कृषि क्षेत्रलाई हामीले धेरै नै ध्यान दिनु पर्यो। अलिकति त केही न केही प्रोग्रेस भएको छ, किनभने जति क्षेत्रमा हामीले पहिला रोप्थ्यौँ त्योभन्दा थोरै क्षेत्रमा रोपेको उत्पादनले पनि अहिले खान पुगेको छ। तर त्यो त्यतिले मात्रै पुगेन, हामीले प्रशस्ति एउटा कृषि एउटा कि हाम्रो नेपाल कृषि प्रधान देश हो भनिरहँदा साँच्चै नै कृषिको एउटा महत्त्वपूर्ण ढङ्गले अगाडि बढेको प्रक्रियाहरू चाहिँ हामीसँग छैन। कृषि विज्ञहरू पनि हुनुहुन्न, केही अलिअलि कृषि विज्ञहरू, अलिअलि कृषिमा ध्यान पुर्याउने, अलिक गम्भीर ढङ्गले सोच्ने साथीहरू हुनुहुन्छ। उहाँहरू सबैसँग छलफल गरेर अबका दिनमा हामीले बिर्तामोड नगरपालिकाबाटै कृषि क्षेत्र यति महत्त्वपूर्ण हो र यसलाई व्यवस्थापन गर्न सकिन्छ र अरू पालिकाहरूले पनि हाम्रामा आएर अनुगमन गरेर सिकुन् कतिपय कुराहरू, त्यो राम्रो हुन्छ। हामीले सबैभन्दा पहिला जग्गा वर्गीकरण गर्दा सबैले के भनेर सबैभन्दा ढिलो गर्दा हुन्थ्यो अथवा नगर्दा हुन्थ्यो भन्ने विभिन्न कुराहरू आए, तर लास्टमा त्यो जग्गा वर्गीकरण नगरी हुँदैन थियो। हामीले सबैभन्दा पहिला गरेका थियौँ र धेरैवटा जिल्लाका साथीहरू चाहिँ यहाँ अनुगमन आएर कसरी यो चाहिँ जग्गा वर्गीकरणको प्रक्रियालाई अगाडि बढाउनु भयो भनेर हामीसँग आएर सोध्नु भएको थियो। त्यसरी नै हामीले यो कृषिको जुन एउटा हामीले सङ्कलन केन्द्र, बिक्री केन्द्रको सुरुवात गरेका छौँ र उत्पादनलाई पनि त्यसरी नै बढाउने हो। म कृषक साथीहरूलाई यो अनुरोध गर्छु, हामीले कृषिको उत्पादनलाई पनि बढाएपछि मात्रै हामीले यी कुराबाट बिस्तारै बिस्तारै सफल हुँदै जान्छौँ र यसलाई।